अब प्रस्तुत छ रेडियो पत्र जीवन चरित्र।
प्रस्तुत छ लेखक दीपक घिमिरेज्यूले लेख्नु भएको कथा गरिबको दशै। घरदेखि अलि परको डिलमा कपडा सिलाउने मेसिन राखेर कपडा सिलाउने दाजु खोल्सामा रने दाईले सु गर्न लाको टाढैबाट देखे। खुसीको सीमा नै रहेन। चिच्याउँदै घरभित्र छिरेर आमालाई सुनाए, आमा, रने दाई हाम्रो घर लुगा सिउन आउँदैछन्, पहिला मेरो सर्ट सिउने है। आमा केही बोल्नु भएन। कपडा सिउँदा सबैभन्दा पहिला सिउने रहर यति तीव्र हुन्थ्यो कि मानव सिलाएर सकेकै दिन हाम्रो दशैं हुन्थ्यो। नयाँ लुगा लगाउनका लागि हामी दशैं कुर्दैनथ्यौँ। सिलाएर सकेकै दिन लगाएर गाउँको एक फन्को मारिन्थ्यो अनि बल्ल दशैं आएको जस्तो लाग्थ्यो। त्यसैले पनि म मेरा लुगा सबैभन्दा पहिला सिलाउन चाहन्थे। अस्ति गएको तीजमा दिदी र आफूलाई कपडा सिलाएकै कारणले गर्दा होला मौन समर्थन पाएकै जस्तो भयो। मुखले हुन्छ नभने पनि मनले मेरै कपडा पहिला सिलाइदिने योजना बनाइसकेको थियो सायद। त्यसैले आमाले केही भन्नु भएन। घरभित्रबाट परालको गुन्टो ल्याएर रने दाईलाई बस्ने ठाउँ बनाइदिए। दराजमा राखिएको लुगामध्ये मेरो मात्र निकालेर बाहिर पेटीमा टुसुक्क बसे। नमस्कार हजुर, दशैं ल्याएर आइगयो म त, के गर्दै हुनुहुन्छ भित्र? रने दाईले लुगा सिउने कललाई मैले बिछ्याइदिएको गुन्द्रीमा राखेर म छेउमा सुटुक्क बस्दै आमालाई नमस्ते सुनाए। आमा भित्र भान्सामा भैँसीलाई दाना उमाल्दै हुनुहुन्थ्यो। भित्रैबाट चिच्याउँदै भन्नुभयो, नमस्कार जेठा, दशा लागेको बेला के को ल्याउँथिस् तैले दशैं बाबु? रने दाई मुसुक्क हाँस्दै मलाई पुरुक्क हेरे। म पनि खिस्सा हाँसेँ। रने दाईले मेसिनमा मसिनो धागो छिराउने सुई मिलाएको जसो गरे। तलतिरबाट खै के निकाले अनि सफा गरे जस्तो गरेर फेरि उही स्थानमा छिराए। आफ्नो कपडाको झ्यालबाट सानो तेलदानी निकालेर मेसिनमा सबै ठाउँमा पिच्च पिच्च तेल हालेर हल्का बनाए। उनको कार्य चुपचाप पेटीमा बसेर हेरिरहेको थिएँ मैले। त्यतिन्जेल आमा बाहिर आउनु भएन। ए ठुल बजे, खै कपडा ल्याउनु न, सिलाउन सुरु गरौँ, अन्त पनि जानु छ। त्यही ठुलेको कपडा पहिला सिलाइदेऊ बा, जाति बित्ती गरेको छ। आमाले भित्रबाट भनेको मेरो कानमा गुन्जियो। पेटीबाट जुरुक्क उठेर रने दाईलाई कपडा बुझाएँ। रने दाईले कपडा उल्टाई पल्टाई हेरेर भने, यो त स्कुल ड्रेस होइन र भने। प्रत्येक दशैंमा एक जोर नयाँ लुगा पाउँथ्यो, सेतो सर्ट अनि कालो पाइन्ट। दशैंको दिन लगायो अनि स्कुल खुलेसी त्यही स्कुल ड्रेस पनि भइहाल्ने। गरिब थियौँ, त्यसैले दशैंमा कहिल्यै रङ्गी चङ्गी कपडा लाउन पाइएन। तर हामी यसैमा खुसी थियौँ। रने दाईले फिताले मेरो कम्बर पाखुरा सबै नापे, लम्बाइ चौडाइ सबै नापे। भित्रबाट आमाले कराउँदै भन्नुभयो, जेठा अलि ठुलो सिलाइदेस् है, आउने साल पनि यही लाउने हो, वर्षेनी किन्दिन कहाँ सकिन्छ र। मगमग बसाउने काँचो कपडाको बासना मलाई पनि अति मनपर्छ। मेसिनले टिकटिक आवाज सुनायो। फन फन घुम्ने मेसिनको हत्ता सबै हेर्दै दिनभर बस्न मन थियो, तर भित्रबाट आमा कराउन थाल्नुभयो, बाख्रा फुकाएर चराउन लान पर्दैन। त्यही दाईले लुगा सिलाएको हेर्दै बस। म जुरुक्क उठेँ, बाख्रा खोरमा गएँ। 7वटा बाख्रालाई पालै पालो फुकाएँ र लागेँ बाँसघारीतिर। घरमा रहने दाईले मेरो लुगा सिलाएर सके कि नै भन्ने कौतूहल मनमा पाल्दै ग्वाला बसियो। दशैंमा लुगाको महत्त्व धेरै थियो। सिलाएर सकेको लुगा रातिभर पनि एक पटक लाएरै छोडे। यताउता गर्दै हेरेँ। दिदीले भनी, आहै नि कस्तो सुहायो। म खुसीले गदगद थिएँ, मानौ आजको रात निद्रा पनि लाग्दैन। दशैंमा सबैभन्दा महत्त्व लुगाको हुन्थ्यो। दिनभर काम गरेर थाके पनि साँझ खोर खोरे खोल्न बाले सबै भाइलाई 5-5 रुपियाँ दिनुभयो। हामी गाउँकै चौपारीमा खोरखोरे खेल्न पुग्यौँ। लालटिनको धिप धिपे उज्यालोमा पुनेले खेलाउने खेलमा 1 रुपियाँबाट खेल सुरु त गरियो, तर कहिले जितेको भए पो आज जितिन्थ्यो। एक एक रुपियाँ गर्दै 5 रुपियाँ सकियो। अनि आइयो घरतिर। टोलै गनाउने छिप्पिएको बोका हलदार बाजेले आँगनमै बाँधेका थिए। मासुको लोभले बोकाको गन्ध सबै बिर्साइदियो। भोलिपल्ट अष्टमीका दिन बोकालाई नछिनालुन्जेलसम्म बोकाको गन्ध सुँघ्दै बस्नुको विकल्प थिएन। दिनभर बो बो गरेर टोलै थर्काउँथ्यो। आँगनमा आमाले कुभिन्डोलाई काठका खुट्टा बनाइदिएर बोका जस्तै बनाएर राख्नुभयो। बाले भित्रबाट अलिकति अबिर अनि धूप लिएर आउनुभयो। गोबरले धपक्क लिपेको आँगनमा त्यही कुभिन्डोलाई बोका उभिए जस्तै उभ्याएर पूजा गर्नुभयो। अनि बाले अलिअलि पानी छम्केर मन्त्र पढे जस्तै गर्दै छत्रक्कै छेनाल्नुभयो। अनि आमाले हामीलाई टीका लगाइदिनु भयो। खै त हामीलाई रुपियाँ। दिदीलाई दक्षिणा स्वरूप आमाले 10को नोट दिएको मैले देख्न साथ हामी छोरालाई पनि माग गरेँ। यो कुरामा हामीलाई आमाले सधैँ पक्षपात गर्नुहुन्थ्यो। भन्ने बेला छोराछोरी बराबरी भन्ने, तर हामीलाई टीका लगाएर दक्षिणा नदिने, दिदीलाई चाहिँ देखाई देखाई 10-20 रुपियाँ दिने। त छोरा मान्छे होस्, तँलाई दक्षिणा दिन पर्दैन, यस्तै भन्नुहुन्थ्यो आमा। आमाले सधैँ भन्ने यही शब्द आज पनि दोहोरियो। तर मैले माग्न छोडेन र भनिदिएँ, हामी त सन्तानै होइनौ नि, त्यही मात्र हो तिमीले सन्तान। आमाले खाउला झैँ गरेर हेर्नुभयो। म रिसाउँदै निस्किएँ। बाले दशैंको राम्रो व्याख्या गर्नुभयो। धनीलाई दशैं, गरिबलाई दशा हो बाबु। हो साँच्चै बाले दशैंको राम्रोसँग व्याख्या गर्नुभयो। यसरी यसरी बाले दशैंको राम्रैसँग व्याख्या गर्नुभयो। धनीलाई दशैं, गरिबलाई दशा हो भनेर वास्तवमै हो रहेछ। कुभिन्डोलाई बोका बनाएर घर बाहिर घुम्न निस्किएको मैले हलदार बाको घरमा त्यो गनाउने बोको काटेर पोल्दै गरेको देखेँ। अरे बाफ्रे, कम्ता मिठो बास्ना त थिएन त्यो पोल्दै गरेको बोकाको बास्ना। हिजो जिउँदै पनि गनाउने, आज मरेपछि पनि गनाउने, बोकाको जातै गनाउने। ओए उता जा, चोखी लाग्ने जसरी हेरेको छ, भाग त्यहाँबाट। पोल्दै गरेको बोकालाई एक सुरे भएर हेरेको, घुटुक्क थुक निल्दै गरेको मलाई हलदार बाको नातिले नराम्रोसँग थर्कायो। खुरुक्क आफ्नो बाटो लाग्दै त्यसलाई मन मनै सरापे। गाउँका हरेक जसो घरमा बोका ढालिसकेका थिए, तर हाम्रो घरमा बोकाको रूपमा कुभिन्डो ढालिएको थियो। अरूको घरमा बोकाको मासु मासु पाक्यो, हाम्रो घरमा कुभिन्डोको झोल।
तपाई सुनिरहनु भएको छ कथा जस्तै एउटा जीवन अनि जीवन जस्तै लाग्ने एउटा कथा, रेडियो पत्र जीवन चरित्र।
धनगढीबाट दिनेश एफएम 93.8 मेगाहर्ज र लम्कीबाट रेडियो जनता एफएम 89.1 मेगाहर्ज मार्फत संसारैभरि।
छिमेकका शङ्कर अङ्कलको घरमा पकाएको मासुको बास्ना यति चाँडै आउँदै थियो कि कुबिन्डाको झोल र भात घाँटीबाट छिर्दै छिरेन। मैले खाना खाँदा ल्वाङ ल्वाङ गरेको देखेर आमाले हकार्दै भन्नुभयो, खाने मन भए खा, नत्र जुरुक्क उठेर जा। भोक भए पो भोजन मिठो मान्थिस्। भोक त कति मानेको थिएँ, तर पापी मासुको बास्ना नाकैमा परेसी आमाले भनेको ठिक उल्टो भयो, भोजन मिठो भए पो छिर्नु। बा साँझ त मासु ल्याउनु है। भात खाँदै गर्दा बालाई सुनाए। मासुप्रतिको रुचि मलाई मात्र नभएर सबैलाई थियो, तर दशैं भन्दैमा 3 दिन मासु खाने हैसियत थिएन हाम्रो। आज ल्याउँदिन, भोलि बेलुका स्यामेको घरमा खसी काट्ने हुन् रे, त्यही भनेको छु 1 किलो। दशैंमा जम्मा 1 किलो? दिदी बोली। बा चुप लाग्नुभयो। आमा खौर्किनुभयो, घाँटी हेरेर हाड निल्नुपर्छ, धेरै खान मन भए आफ्नै मासु काटेर खा। दिदी चुप लागि। बा हाँस्न थाल्नुभयो। मलाई रिस उठ्दै थियो। खानेपिने दिनमा पनि अड्कलेर पनि पुर्याएर खानुपर्ने। मान्छेहरू दैनिक एक छाक मासु नहुँदा खानै खाँदैनन्, तर हाम्रा लागि माछा मासु खान चाडपर्व नै कुर्नुपर्ने। चाडपर्वमा पनि अघाउन्जेल खान नपाइने, चाख्न पाइने भन्दा फरक नपर्ला। मुख सकसक गर्यो। बा, पर्सि दशैंको दिनसम्मलाई त 1 किलो मासुले अलि पुग्दैन होला। तपाईँ त भस्मे कन्जुस हुनुहुन्छ नास। दिदीले हकारे। मागेपछि चुप लागे पनि मैले फेरि बालाई दबाब दिन थालेँ, तर दबाब दिने शब्द अलि मन दुख्ने बोलेछु क्यारे। बा घोसे मुन्टो लगाएर भात खानुभयो अनि केही नबोली बाहिरिनुभयो। बा बाहिर जानासाथ आमाले मलाई हकार्दै भन्न थाल्नुभयो, जाबो मासुका लागि बाको मन दुखाइस् नि, अवस्था के छ बुझ्नु छैन। बालाई कन्जुस भन्ने, आफ्ना छोरा छोरीले पेटभरि खाउन् भन्ने कसको मन हुँदैन र? घरको अवस्था नबुझी बालाई कन्जुस भन्ने हिम्मत गरिस् पापी। साँच्चै बाको मन दुखाए जस्तो लाग्यो। हैसियत नहुने हामीले जमिनदार र हलदारको घरमा मनाउने जस्तो धुमधामले दशैं मनाउन सकिँदैन जस्तो लाग्यो। बासँग माफी मागेर औकात अनुसारकै दशैं मनाउन रहर जाग्यो। बा भो दशैं दशैं जस्तो गरेर मनाम, दशैं मनाउँदा दशा लाग्ने गरी नमनाम। हामी 1 किलो मासुमै खुसी हौँ।
ऋण गरेर मनाएको दशैंले खुसी हुँदैन। हो बा, दशैं दशैं जस्तै गरेर मनाम, दशैं मनाउँदा दशा लाग्ने गरी नमनाम। हामी 1 किलो मासुमै खुसी छौँ, ऋण गरेर मनाएको दशैंले खुसी हुँदैन। बा खिस्सा हाँस्नुभयो। बाको हाँसोमा दशैंभन्दा ठूला पर्वहरू देखिए। बाको हाँसो नै मासुभन्दा मिठो लाग्न थाल्यो। बालाई पीडामा पारेर 2 चोप्टा मासु धेरै खानुभन्दा झोल भात नै मिठो सोच्न थाले। लेखक दीपक घिमिरे। आदरणीय श्रोतावृन्द, कार्यक्रम जीवन चरित्र सुनिरहनु भएको थियो। तपाईलाई आजको कथा कस्तो लाग्यो? अनि लेखक दीपक घिमिरेज्यूले जस्तै तपाई पनि कथा लेख्नुहुन्छ र प्रेम पत्र कोर्नुहुन्छ भने हामीलाई लेखी पठाउनुहोस् है त। तपाईको कथा प्रेम पत्रलाई पनि यसरी नै साभार गर्नेछौँ, जसको लागि तपाईको कथा आइपुग्ने ठेगाना सुदूरपश्चिम प्रदेशको विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्ज, धनगढी 4, उत्तर बेहणी, कैलाली। यही ठेगानामा तपाई आफ्नो कथा र प्रेम पत्रहरूलाई लेखेर पठाउन सक्नुहुन्छ। अनि तपाई कामको सिलसिलामा धनगढीतर्फ आउनु भएको छ भने पनि उत्तर बेहणी अवस्थित दिनेश एफएमको कार्यालयमै आएर पनि आफ्नो कथालाई छोड्न सक्नुहुन्छ। र तपाई इन्टरनेटको पहुँचमा हुनुहुन्छ भने radio.dineshfm93.8@gmail.com, त्यसैगरी मेरो पर्सनल जिमेल आइडी rj.chandra93.8@gmail.com पनि तपाई आफ्नो कथा अनि प्रेम पत्रहरूलाई इमेल गर्न सक्नुहुन्छ भन्दै आजलाई कार्यक्रम जीवन चरित्रको निर्धारित समय तपाई हामीबाट छुट्टिनै लागेको कुरा जानकारी गराउँछौँ। लौ त श्रोता, आजलाई जीवन चरित्रबाट विदाईका हातहरू हल्लाइ हाल्नुभन्दा पूर्व जाँदा जाँदै पुनः पनि तपाई सम्पूर्ण श्रोता वृन्दहरूलाई विजया दशमी 2076 को पावन अवसरमा सुख समृद्धि र उत्तरोत्तर प्रगतिको कामनासँगै दशैं मनाउँदा दशा लाग्ने गरी नमनाउन आग्रहसँगै धनगढीबाट दिनेश एफएम 93.8 मेगाहर्ज सुनिबसिरहनुभएका तपाई सम्पूर्ण श्रोता वृन्दहरूलाई धेरै धेरै धन्यवाद। र धन्यवाद लम्की कैलालीबाट प्रसारित रेडियो जनता एफएम 89.1 मेगाहर्ज सुन्दै बसिरहनुभएका तपाई सम्पूर्ण श्रोतावृन्दहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै तपाईकै मनको साथी म चन्द्र थापा दोस्रो शनिबार पुनः यही समयमा यही स्टुडियोबाट तपाईले लेखी पठाउनु भएको तपाईको कथा अनि तपाईकै प्रेम पत्र बोकेर आउने बाचासहित आजलाई तपाईकै मनको साथी म चन्द्र थापा दोस्रो शनिबारसम्मको लागि कार्यक्रम जीवन चरित्रको यो श्रृङ्खलाबाट विदाईका हातहरू हल्लाउँछु। तपाईको यो साता शुभ बितोस्। नमस्कार, शुभरात्रि।